नमस्कार दर्शक महानुभावहरू, अहिले हामी मोरङको कानेपोखरी गाउँपालिकाको बिबारेमा आएका छौँ र एकजना बोजू हुनुहुन्छ जो 78 वर्षको हुनुहुन्छ।
सेवारो सेवारो है बोजू। तपाईँ लिम्बू हुनुहुँदो रहेछ होइन? कुन लिम्बू हो?
उहाँको नाउँ छागिनी बोजू भनेर भनेको छ।
साह्रै
छथरे।
उहाँको वास्तविक नागरिकतामा के नाम छ त्यो खुल्न बाँकी नै छ
होइन, तपाईँको पार चाहिँ छथर?
पाहाड माथि ढुङ्गा
र भर्खरै मात्र स्थानीय समाजसेवीहरू र युवा अभियन्ताहरूको सहयोग स्वरूप नागरिकता उहाँलाई प्रदान गरिएको छ भन्ने सुनेको छ र
माथि ढुङ्गा। तपाईँको थर चाहिँ छथर भयो? थरै चाहिँ घर होइन?
हो।
यत्रो उमेर पुग्दासम्म अहिलेसम्म नागरिकता उहाँको नभइरहेको अवस्था थियो र भर्खरै मात्र स्थानीय समाजसेवी, स्थानीय सहयोगदाताहरूको पहलबाट यो एउटा उहाँको लागि एउटा यो टिनको छाना भएको, टिनको बेरा लगाएको एउटा घर पनि निर्माण गरेको छ।
तपाईँको थर चाहिँ के छ?
र उहाँसँगको कुराकानी उहाँको छिमेकीसँग बुझ्दाखेरि उहाँको योभन्दा अगाडिको घरमा पानी पर्दाखेरि, हावा बतास चल्दाखेरि पानी चुइने, तर पनि उहाँ त्योभन्दा बाहिर जान नमान्ने, उहाँ त्यहीँ नै
एक्लै बस्नुहुन्छ है? एक्लै बस्नुहुन्छ होइन बोजू? यो सब्जी के इस्कुस पकाउनु भएको यो?
होइन, इस्कुस होइन, पिँडालु
बस्न रुचाउने उहाँको आफ्नै
पिँडालु हो,
उसिनेर अनि पकाएको।
व्यक्तिगत चाहना पनि छ। र उनको यो उमेरमा, यो वृद्ध अवस्थामा यसो हेर्दाखेरि नै हामीलाई लाग्छ उनी जीवनको अन्तिम अवस्थाहरूमा, अन्तिम दिनहरूमा
उसिनेर पकाउनु भएको। अनि खाना चाहिँ पकाउनु भयो? खाना
पाकेको छ त।
बाँचिरहेको जस्तो लाग्छ। तथापि उनको आफन्तहरू, उनका इष्टमित्रहरू किन छैनन्, उनी किन एक्ला छन्?
चाहिँ कहाँ राख्नुहुन्छ? यहाँ राख्नुहुन्छ?
यो संसारमा साँच्चै नै मानवता भन्ने कुरा एउटा सकिएर नै गएको हो कि भन्ने पनि जस्तो देखिन्छ। र उनको यो अत्यन्तै हृदय विदारक दुःखलाग्दो यो परिस्थितिलाई देखेर चुप लाग्न
तपाईँ यो एक्लै खाइसक्नुहुन्छ यत्रो? एक्लै खाइसक्नुहुन्छ यत्रो?
खाइसक्छु है।
मन परेन र उहाँको यो भिडियोलाई यहाँहरूको बिच हामीले ल्याएका छौँ।
रस हाल्नुभएछ एक कराई जति होइन?
यदि तपाईँ जो कोही उहाँको निम्ति सहयोगको हात बढाउन चाहनुहुन्छ भने तपाईँले बढाउन सक्नुहुनेछ र मानवताको
कति वर्ष पुग्नुभयो बोजू?
यो अब त
सेवा नै जीवनको एउटा उत्तम कार्य हो भन्दै उहाँको जीवनमा धेरै ठुलो सहयोग त गर्न नसकेला, तर पनि यो उमेरमा वृद्ध अवस्थामा हाम्रो आमा, हाम्रो जन्म दिने आमा जतिको हुनुहुन्छ
70 मात्रै? छिमेकीहरूले त झन् 80 वर्ष पुग्न आँट्यो भयो भन्दै
अब
र उहाँलाई थोरै भए पनि मद्दत पुगोस् भन्ने उद्देश्यले एउटा भूमिका हामीले खेलिरहेका छौँ।
80 वर्ष पुग्न आँट्नु भयो। ए, अनि तपाईँको आफन्तहरू यता नजिक छ
छैन मेरो आफन्त।
कोही छैन?
उनको यो उमेरमा आइपुग्दा पनि उनी अहिले पनि दाउरा नै बेचेर जीवनयापन गरिरहेका छन्। नजिकैको जङ्गलमा आएर गएर कहिलेकाहीँ दाउरा बेच्ने र जीविकोपार्जन गरेको उहाँले बताउनु भएको छ।
तपाईँको नानीहरू
र उहाँको यो उमेरमा आइपुग्दा उहाँ आफै पकाउने खाने गर्नुहुन्छ र उहाँ बिरामी हुँदा थलिएर बस्दाखेरि नजिकको कि छिमेकीहरूले उहाँलाई मद्दत गर्नुहुन्छ।
के सुर्ती खानु हुँदो रहेछ होइन तपाईँ?
एकदमै राम्रो असल छिमेकी पाएको छु भनेर उहाँले बताउनु भएको छ। यो कराईमा उम्लिरहेको यो आलु, यो जुन आलुमा रस हालिएको छ, यो उहाँले आफ्नै लागि बनाउनु भएको छ।
कहिलेदेखि खानु थाल्नुभयो सुर्ती? पहिलादेखि सानैदेखि थाल्नुभयो क्या?
यो बिहान बेलुकाको लागि नै तयार गर्नुभएको छ। उहाँ खाना यसरी नै आफै बनाउने गर्नुहुन्छ।
उम्लेछ है यो आलु पिँडालु है, पिँडालु र अब खाना खानुहुन्छ। कति बजी खाना खानुहुन्छ? 9 8 बजी।
पाकेको त छैन। आजबाट जङ्गलमा गएको
तपाईँ जङ्गल जानुहुन्छ है?
जान्छु।
जङ्गलमा चाहिँ दाउरा लिन जानुहुन्छ?
हिजो धेरै दाउरा ल्याउनु सकिनँ, त्यो एउटा मुर्का बोकेर ल्याएँ, त्यति नै।
हजुर। दाउरा ल्याएर चाहिँ के गर्नुहुन्छ आफूलाई बाल्नुलाई?
बाल्नु
ए, अनि तपाईँलाई जस्तै खानेकुराहरू किन्नु पऱ्यो, अब के के गर्नु पऱ्यो, त्यो चाहिँ कसरी,
त्यही त किन्नु त पर्यो त।
त्यो पैसाहरू चाहिँ कसरी अनि तपाईँ कहाँबाट आउँछ, के छ पैसाहरू चाहिँ कसरी उयो गर्नुहुन्छ?
खोइ पैसा त यता त्यता गरेर खाइहाल्छु म।
दाउरा बेच्नुहुन्छ हो?
कोही कोही बेला बेच्छु। चुर खाने पैसा छैन, के छैन, पैसा खोज्नु पर्यो।
हजुर। तपाईँको खेतबारीहरू पनि छ?
छैन।
यही घर भएको जमिन मात्रै होला?
यो खेतीपाती उता मकै छरेको छ अलिकता, यहाँदेखि यता
हजुर। ए,
घरबारी छ।
अनि तपाईँलाई चामलहरू चाहिँ मकैबारीमा त हुँदैन चामल
चामल त किन्दै खाँदै।
किन्ने खानुहुन्छ?
उहाँ एकदमै रमाइलो, हँसिलो, ठट्यौली स्वभावको हुनुहुन्छ। उहाँ यसरी ठट्टा गर्नुहुन्छ।
यो बिहानै खाइसक्नुहुन्छ, बेलुका फेरि पकाउनुहुन्छ कि के गर्नुहुन्छ?
एकैचोटि गमरङ गुम्रुङ एक माना भात त बजाउँछ पो बुढीले त।
गमराङ हो र?
हो त।
ए, तपाईँको दाँत त सबै झरिसकेको त छैन रहेछ, अझै रहेछ होइन? मासु खानु सक्नुहुन्छ? मासु खानु
मासु आधी किलो त एकै छ।
एकैछिन खानुहुन्छ है? बलियो हुँदो रहेछ पहिलाको मान्छे, पुरानो मान्छे होइन? अनि वृद्ध भत्ता थापिदिन्छ अहिले तपाईँ?
छैन।
थाप्नु भएको छैन? नागरिकता त पाउनुभयो नि होइन?
खोइ कहिले दिन्छन् कोनि म।
नागरिकता त पाइसक्नु भयो नि होइन र? नागरिकता त पाउनुभयो नि त होइन?
क्या को तल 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 हाँ
कुकुर पाल्नु भएको रहेछ होइन?
छैन, एउटा कुकुर थियो, कुन चाहिँले दबाई खुवाएर मारे। यो त पर उहाँबाट ल्याएको पो त।
तपाईँको साथी पाहाड चाहिँ तपाईँको छ थर हो बुझ्यो?
छ थर हाम्रो बुढाको घर छ थर, हाम्रो त वारिपट्टि पर्छ, धनकुटा पऱ्यो।
धनकुटा हो। ए
केही समयको कुराकानी पश्चात उहाँ घर बाहिर यसरी आउँदै हुनुहुन्छ।
यहाँ देख्नुभएको थियो उहाँलाई? पहिला देख्नुभएको थियो?
खोइ
मलाई देख्नुभएको थियो भन्नुभएको नि, बिर्सिहाल्नुहुन्छ होइन?
पहिला पनि आउनुभएको थियो तपाईँलाई भेट्नलाई?
बिर्सेँ।
बिर्सिनु भयो?
आएको थियौँ नि त्यो घोगी यति ल्याउनु भएको थिएन तपाईँले? हो त्यतिखेर आएको थिइनँ त म।
आएको थियो, घोङ्गेटी ल्याएको थियो नि।
अँ हो त्यतिखेर अँ घोगी ल्याउनु भएको रहेछ। अनि त्यतिखेर यो टिन लगाएको थिएन नि त, त्यतिखेर आएको थिएँ नि म पहिला। बोजूले बिर्सिनुहुन्छ नि अब वयस्कमा।
यो घर बनाएको कति भयो बोजू?
यो घर बनाएको वर्षी पुग्नु आँट्यो।
एक वर्ष पुग्न आँट्यो। कसले बनाइदिनु तपाईँलाई घर? घर चाहिँ कसले बनाइदिएको?
खोइ को कोले बनाइदियो म थाहै छैन।
दाईहरूले, त्यही सुरज दाईहरू चिन्नुहुन्छ नि, सुरज दाईहरू।
यहाँको वरिपरिको भाइहरूले बनाइदिएको हो?
दाईहरूले टोइलेट गर्ने कल गाडिदिनु भयो।
अनि चप्पल लाउनु हुन्न चिसोमा, यति जाडोमा?
चप्पल त लाउँदिनँ घर बस्दाखेरि,
चिसो लाग्दैन तपाईँलाई नि?
लाग्दैन।
हो। अहिले बिमारी हुनुहुन्छ कि न तपाईँ?
अस्ति बिमारबाट भर्खर उठेको, हिजो जङ्गल गएको त्यो एउटा ठुठाले काबु खेलायो,
भर्खर भएको कति समय
ए
ठुटाले गएको होला। ठुटा चाहिँ खोइ, ठुटा ल्याउनु भएको छ यहाँ
दाउरा भेटिँदैन।
अन्त नि
तपाईँले? ठुटा चाहिँ खोइ कहाँ छ तपाईँको ठुटा?
त्यही हो ठुठा एउटा बोकेर ल्याएको ल्यान्थ्याङ ल्यान्थ्याङ।
ऊ त्यो कालो ठुटा?
अन्त ठुलो
ए अनि त्यो ठुटा चाहिँ अब के गर्नु, त्यत्रो बाल्नु त मिल्दैन, चिर्नुपर्छ होला होइन? कसले चिरिदिन्छ नि? कसले चिरिदिन्छ ठुटा?
चिर्नु पर्दैन, त्यत्तिकै मुढै बाल्छु पो।
मुढै हाल्नुहुन्छ आएकोमा?
ठुला ठुलो चुला छ नि त।
ए
अनि हालो हुन्छ नि,
एउटा दाउरा हाल्यो भने 2-3 दिन त थाम्छ।
हजुर। अनि बिमारी हुँदाखेरि चाहिँ तपाईँलाई कसले स्याहार गर्छ, कसले हेरचाह गर्छ?
बिमारी हुँदाखेरि ऊ पर काङबाङ्नीले
काङबाङ्नी छिमेकी? ए अनि तपाईँलाई बिहान बेलुका आएर खानाहरू सबै बनाइदिनुहुन्छ?
आफै बनाएर खान्छु, कसैले दिँदैन।
बिमारी हुँदाखेरि त, बिमारी हुँदा त बनाइदिनुहुन्छ होला नि त।
अब के गर्नु, बिमारी भयो भने त मऱ्यो भने त घुत्रुक्क मरे त हुन्थ्यो।
त्यो बिमारी हुँदाखेरि तपाईँलाई त्यो काङबाङ्नी भन्नुभयो नि छिमेकी, उहाँले खाना बनाएर दिनुहुन्छ होला नि त होइन? खाना पकाएर दिनुहुन्छ होला नि त? पकाएर?
भात पकाइदिनुहुन्छ भन्नुहुन्छ नि।
पकाइदिन्छ है।
ए पकाइदिनुहुन्छ।
अँ बिरामी हुँदा त पकाइदिइहाल्छ नि छिमेकीले।
तपाईँलाई यहाँबाट कसैले लगेर राख्छु, सँगै राख्छु भन्दाखेरि बस्नु मान्नुहुन्छ कि हुन्न तपाईँ? बस्नु मान्नुहुन्न?
एक्लै बानी हुनुभयो होइन बोजू?
एक्लै बसेको यत्रो जग्गा छ,
एक्लै खायो एक्लै, अँ जग्गा छ अब दिइहाल्छ, खायो एक्लै बस आनन्दै, कता हिँड्न मन लागेको ठाउँमा नि हिँड्न पाइन्छ नि त।
फुट्टा निक्लिनु पाइन्छ।
अँ आफ्नो मन खुसीमा नि अब बाँच्ने बानी भइसकेको।
अँ ल बोजू, हामी अहिले जान्छौँ, फेरि आउँछौँ ल, भोलि पर्सि तपाईँलाई भेट्नु।
ठुली छोरी बाउलाई पारी छ, कान्छी पर छ हक्सङ्दा, कान्छी त आएको छैन।
हजुर अँ, हजुर अँ।
ए
तपाईँलाई भेट्नु आउनुभएको छैन?
म मात्रै छु,
तपाईँलाई भेट्नु आउनुहुन्न अनि?
आउँदैन।
आउँदैन।
कहिले आउँदैन?
अस्ति दसैँमा आएको थियो क्यारे, अनि तिहारमा आउँछु भने तिहारमा पनि आएन। काङबाङ्नीको छोरीको बिहेमा आएको थियो है,
ए
हजुर।
तीको ती पनि यहाँ आइपुगेन।
ए नहोस् अब,
तपाईँलाई अनि
दुखमन गर्नु हुँदैन।
किन छोरीहरू किन नआएको यहाँ?
खोइ जग्गा थोर भयो होला, अब जग्गा धेर भए त सम्पत्ति भए त आउने थियो होला, सम्पत्ति छैन मेरो।
ल बोजू, त अब वृद्ध भत्ता थाप्ने बेला भयो होला तपाईँको होइन? बुझ्दै हुनुहुन्छ तपाईँले?
मङ्गलबारेमा दिन्छ अरे भन्छन्।
हजुर अँ। नागरिकता त अस्ति भर्खरै पाउनुभयो अरे, पाउनुभएको छ अरे, मैले सुनेको थिएँ।
छ छ बजे क्यारे गाडी आयो।
अँ गाडी आयो 9 बजिसक्यो।
घडी हेर्नु जान्नुहुन्छ तपाईँ? जान्नुहुन्छ?
त्यही बोर्डिङको अब स्कुल आयो है भनेपछि 9 बज्यो।
बोर्डिङको।
अँ बोर्डिङको
गाडी आएपछि थाहा पाउनुहुन्छ 9 बज्यो भनेर? गाडी स्कुल बोर्डिङको गाडी आएपछि थाहा पाउनुहुन्छ 9 बज्यो भनेर?
अनि त्यही 9 बज्यो गाडी आउँदा
गाडी आउँदा त सबै थाहा पाउँछु नि।
अँ 9 बज्यो भनेर।
9 बजी 9 बजी भएपछि बेलुका त अब फुत्रुक्क सुत्यो, अनि के गर्नु।
अनि बेलुका हुँदा चाहिँ त्यही गाडी आउँदा 5 बज्यो भन्नुहुन्छ?
5 बज्यो भन्नुपर्छ। ऊ केटाकेटी हिँड्यो।
ए स्कुलमा केटाकेटी हिँड्यो नि त अनि।
स्कुल जाने। भोलि शनिबार हो नि,
अँ भोलि शनिबार हो।
भोलि शनिबार हो, थुप्रो थुप्रो हग्ने पात्ने सबै दाउरा खोज्नु जान्छ हौ नानी।
ए शनिबार चाहिँ? ए
हिजो पनि धेरै थिएन, 10-12 जना थियो।
ए केटाकेटीहरू पनि जान्छ
हग्ने पात्ने सबै दाउरा बोक्ने मात्रै छन्।
सबै? अनि तपाईँ चाहिँ यहीँ कलमा नुहाउनुहुन्छ कि खोलै जानुहुन्छ पर?
हामी त माथि आज बिहे थियो, अब पानी पर्ला जस्तो भयो, म आउनु सक्दिनँ है भनिपठाएँ अघि नै।
ए
25 बिघेमा
25 बिघेमा। अनि उयो नुहाउँदा चाहिँ उता खोलै जानुहुन्छ कि यहीँ कलमै नुहाउनुहुन्छ?
होइन खोलामा,
ए पर खोलामै? खोलामै रमाइलो हुन्छ, सबै जान्छ नि खोलामा?
खोलामा नुहाउनु पर्छ, यति यति पानी छ। आजभोलि त नुहाउँदिनँ, जाडोले मरिन्छ।
अँ जाडो छ नि त। यहाँ कल त पेल्नु पर्यो, उहाँ त पेल्नु पर्दैन।
हो
ल ल ल बोजू, अब हामी जान्छौँ, भोलि पर्सि आउँदै गर्छौँ ल।
त्यही छ। ल ल।
ल बस्नु राम्ररी, खानु अलिक दह्रो। ल बोजू।
कतिजनाले जाउँ जाउँ भन्छ, म त जाँदिनँ, मेरो जग्गा यति छ, मरे पनि यहीँ नै मर्छु भन्छु।
त्यही त, अब यहीँ बस्ने बानी भयो होइन।
एक्लै बसेर खानु, यत्रो जग्गा छ, अब खानु पुगे पनि नपुगे पनि।
बोजूको नाम चाहिँ के पो तपाईँको नाम? तपाईँको नाम
खै नाम त जान्दिनँ पो।
नाम त नागरिकतामा ठ्याक्कै हेर्नुपर्छ, छागेनी आमा भन्छन् सबैले चिन्दा चाहिँ।
नागरिकतामा के लेख्दैछ त?
थाङ्गेनी आमै मात्रै भन्छन् कि सबैले।
अँ सबैले त्यही भन्नुहुन्छ। नागरिकतामा अर्को के छन् नाम छ। ल बोजू अहिले जान्छौँ ल हामी, ढिलो हुन्छ।
ल ल ल।
हस् ल।
उहाँसँगको कुराकानी पश्चात फेरि हामी सोही बाटो त्यही आफ्नै गन्तव्य स्थानतर्फ फर्केका छौँ।
अहिले हामी दुईजना, मसँग सुमन तामाङ हुनुहुन्छ र म राजकुमारी तामाङ, दुईजना हामी यात्रा गरिरहेछौँ।
यही बाटो जहाँ उहाँको घर जाने गर्दछ, बिहिबारेसम्म पुग्ने गर्दछ। यो कानेपोखरी जङ्गल छिचोलेर तल झर्ने बाटो हो र यो करिब करिब हाइवेबाट करिब 5-7 किलोमिटर तल झरेपछि उहाँको गाउँ आउने गर्छ।
स्लो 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 नो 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 नो, झन्डै लेफ्ट खिच्यो, लेफ्ट, यहाँबाट लेफ्ट हो। यस मेरो इम्युनिटी पावर चाहिँ घटाइरहेछ, मैले पत्ता लगाएँ।
आदरणीय दर्शक महानुभावहरू, यस्तै भिडियोहरू यहाँहरूको बिचमा हामी लिएर आउने नै छौँ। तपाईँहरूसँग समसामयिक विषयवस्तुहरू, हाम्रा समाजका समस्याहरू, आशिरहेका विभिन्न कुराहरू छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आउने दिनहरूमा पुनः हामी विभिन्न विषयवस्तुहरू लिएर यहाँको बिचमा उपस्थित रहनेछौँ।
अनि अब ठ्याक्कै पहाडको बादल छ। अहिले तपाईँ पनि हामीसँगै यात्रा गरिरहनु भएको छ।
यो च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। तपाईँको माया, तपाईँको प्रेरणाले हामी अगाडि बढ्दै सधैँभरि सम्झिनुहोला, माया गर्नुहोला युएसए नेपाल इन्टरटेनमेन्ट।
यहाँबाट हेर्नुहोस् पहाड, ठ्याक्कै पहाड। यहाँबाट उँभो गयो भने शनिश्चरीको बाटो हो, तर हामी no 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 no, हामी रङ बाटो गयौँ।
यतै हो नि।
कहाँ जाने हामी?
ए उता पो जाँदा है
ऊ त्यो हो त, हामी जाने जङ्गलको बाटो जाने हो भने यो बाटोबाट पनि जान्छ शनिश्चरी, तर
पैसा निस्किन्छ।
अब मान्छेहरू छक्क पर्नुभयो। सुमन दाइले बाटो बिर्सिनु भयो।
ए
यहाँबाट right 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 right, शनिश्चरीबाट जाने कि रमाइलोबाट?
यता चाहिँ हो, अघिको बाटो, अघिको बाटो।
यो बाटो हुन्छ।
ए
हेर्नुहोस् एक्लै आउनुभएको छैन, कस्तो हराउनु हुने रहेछ।
जग्गा
हेर्नुहोस् कति राम्रो छ ठ्याक्कै। तर पनि हाम्रो यात्रा निरन्तर छ, हामी निरन्तर यात्रामा अगाडि बढी नै रहनेछौँ हामी, किनभने एउटा युथ भएर कहिले पनि हुन्छ नि, ए आज जाड भयो, आज पानी पर्दैछ भनेर हामी रोकिनेवाला छैनौँ, हामी निरन्तर अगाडि बढ्नेवालामा छौँ। ओके, यताबाट यो सायद पत्री जाने बाटो होला, भित्रबाट जिरीतिर। एकदमै हामी यो बिहिबारेको चाहिँ भित्रै जङ्गलको बाटोमा गइरहेछौँ। म पानी अलिक ठुलै पर्दैछ जस्तो छ है, ठुलो थोपाले हामीलाई छोइरहेछ, तर पनि केही छैन, हामी यसलाई रमाइलो गरिरहेछौँ एकदमै। हाम्रो होइन यो यात्राको एउटा हुन्छ नि, यो मौसम छ, पानी त परि नै हाल्छ।
कहिलेदेखि सुरु गरेको रेडियो चाहिँ सुरु गरेको हो क्या?
होइन होइन, अलिक पब्लिक बेइज्जत गर्ने होइन, केही पनि होइन है।
के अरे?
यो भनेको चाहिँ ठ्याक्कै बिहिबारे निस्कने जङ्गल हो, एकदमै वाउ, कसम से मारडालावाला सुटिङ यहाँनिर चाहिँ एउटा फिल्म अथवा सङकै है सुटिङ चाहिँ बब्बाल आउने रहेछ। खतरा पानी छिटाइरहेछ, पानी परिरहेछ, मेरो अनुहारमा यो पानीको थोपाले टच गरिरहेछ। तर पनि हाम्रो यात्रा निरन्तर छ, हामी निरन्तर यात्रामा अगाडि बढी नै रहनेछौँ हामी, किनभने एउटा युथ भएर कहिले पनि हुन्छ नि, ए आज जाड भयो, आज पानी पर्दैछ भनेर हामी रोकिनेवाला छैनौँ, हामी निरन्तर अगाडि बढ्नेवालामा छौँ। मलाई चाहिँ ताप्लेजुङवाला त्यो जुन गुफा।
पोखरीदेखि यता ढुङ्गे साँगु दोभानसम्मको यात्रा चाहिँ मैले पहिला सानोमा हिँडेर गरेको थिएँ। त्यो जङ्गलको याद आइरहेछ मलाई चाहिँ ठ्याक्कै यो जङ्गल देखेर। यस्तै जङ्गलै जङ्गल जानुपर्छ। ओके, हामी हाइवेमा आइपुगिसकेका छौँ। हस्, thank you यहाँसम्म हामीलाई हेरेर साथ दिनुभयो।